होबाट नि
हो है।
हो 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 माले
तारे पनि भइहाल्थ्यो नि। हो,
होइन, त्यो त हरियो डाँडामाथि हलो जोत्ने साथी।
माथि जाने साथी
जनकपुर अनि जयपुर अनि के जगडोल भन्ने ठाउँ छ क्या यता।
त्यो त होइन होला, अलिकति झेली भयो।
हरायो। के हो
खसी।
चिट गर्नु पाइँदैन है, तपाईँले भन्नु पाउँदैन।
पास गरिदियो बुढी, जे पर्छ पर्ला, अब के गर्ने।
किन दुवैजनाले गीत गाउनु मन छ?
सालको पाता टपरी उनेर टपरी उनेर
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजान्छु भन्छु, गोजीमा दाम छैन।
नरिसाउ मितिनी।
पुरा भएको छैन तपाईँको गीत।
मितिनी जिउसम्म भने नि। उकालीमा पछि पछि ओह्रालीमा अघि अघि।
नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकवृन्द, म छु सरिता र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, हाम्रो आज अतिथि को हुनुहुन्छ देखिसक्नु भएको छ, एकदमै भाइरल जोडी हुनुहुन्छ। यहाँभन्दा अगाडि पनि देखाइसकेका थियौँ, उहाँको कुराकानी जोडिसकेका छौँ हामीले, तर आज भने रमाइलो खेल खेल्ने कोसिस गर्दैछौँ। कतिको रमाइलो हुन्छ, इन्जोय गर्नुहोला तपाईँहरूले पनि र अन्त्यसम्म हेरेर हाम्रो भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला। स्वागत गर्छु, स्वागत छ यहाँहरूलाई।
नमस्कार, धन्यवाद।
नमस्कार।
के छ अहिले पछिल्लो समयको हालखबर तपाईँहरूको?
पछिल्लो समय ठिकै छ, राम्रै छ।
केमा बिजी हुनुभएको छ?
अहिले नेपाल होचापुर्क सङ्घको राष्ट्रिय सम्मेलन लागि सहयोगहरू जुटाउन लागि अहिले बिजी छु।
जुटाउन, त्यही कामहरू गर्न त्यसैमा बिजी छौँ।
कस्तो लागिरहेछ अहिले होचापुरका सङ्घको के हुनुभएको छ अरे तपाईँ?
महासचिव।
महासचिव हुनुभएको छ है। कतिको बिजी हुनु परेको छ काममा, कतिको अप्ठ्यारो आइरहेछ?
अप्ठ्यारो त मान्छेले जन्मेपछि अप्ठ्यारै हुन्छ होइन, तर अप्ठ्यारोले सामना पनि गर्नुपर्छ। अहिले सम्मेलन आइरहेछ, 77 जिल्लाका भाइ बहिनीहरूलाई एक ठाउँमा एकीकृत गरेर त्यसका लागि होचापुर्कहरूको माग एकै मञ्चबाट सम्बोधन हुने गरी यही फागुन 20-21 गते राष्ट्रिय सम्मेलन हुँदैछ। त्यसका लागि हाम्रो अध्यक्ष निर्मल मकराती र पूर्व अध्यक्ष ज्याक गुरुङ लगायत टिमहरू अहिले खटिराख्नु भएको छ। म चाहिँ अहिले हजुरलाई टाइम दिन यता आइरहेको छु।
रुक्मणीजी, भाइरल हुनुभन्दा अगाडि कतिको बिजी हुनुहुन्थ्यो र पछाडि कतिको बिजी हुनुभएको छ, के फरक छ तपाईँको लाइफमा चाहिँ?
हजुर। खासै फरक त थिएन। खास हाम्रो यो भाइरल हुनुभन्दा अगाडि नै कुरा थियो सम्मेलनको, त्यसैमा बिजी थियौँ। अनि त्यहाँबाट हामीलाई चाहिँ अब यो प्रचार प्रसार कसरी गर्ने भन्ने त्यसरी टेन्सन भइरहेको थियो। त्यही बेलामा एक्कासी त्यो बिहेको भिडियो भाइरल भयो होइन, त्यसपछि धेरै मिडियाकर्मीहरू आउनुभयो। हामीलाई चाहिँ अब ठ्याक्क के त बोल म पुर्याउँछु भन्छ नि भगवान्ले, हामीलाई चाहिँ त्यस्तै हाम्रो टिमलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो, के गरी गर्ने होला प्रचार प्रसार भनेर। ठ्याक्कै त्यो भएपछि त हामीलाई त एकदम एकदम साथ भयो है, सजिलो भयो। अनि सम्मेलनको कुराहरू भयो, सबैजना हाम्रो यही भाइरलले गर्दाखेरि धेरै हाम्रो होचापुरका जुन अहिले भाइरल हुनु भइरहेछ उहाँहरूसँग कन्ट्याक्ट भयो है। अनि त्यसपछि राम्रो भएको छ। हाम्रो कुमारी बहिनी गायिका उहाँ नि अस्ति तिहारको कार्यक्रममा नि आउनु भएको थियो है, यस्तो बिजी भएर नि आउनु भएको थियो।
त्यो
अनि त्यसपछि अनि अर्को हाम्रो कहाँ अरे त्यो मोरङको त्यो उ भएको थियो नि, उहाँ होचा उसको बुढी अग्लो अनि बच्चा पनि थियो नि, उहाँले पनि हामीलाई फोन गरेर उहाँले पनि हाम्रो संस्थामा संलग्न हुन्छु भन्नुभएको छ है, उहाँ आफैले फोन गर्नुभएको।
मोरङको विष्णु मगर भाइरल
एकदम रमाइलो लागिरहेछ। भाइरल भएपछि चाहिँ अलिकति इन्टरभ्यूमा बढी गयो, अझ अलिकति बिजी नै भइरहेछ।
ठिकै छ, आज अलिकति हामीले रमाइलो गर्छौँ भनेका छौँ हाम्रो दर्शकहरूलाई होइन।
हजुर।
रमाइलो कुन तरिकाले हुन्छ त्योभन्दा पहिला लेखनाथजीबाटै सुरु गर्न चाहन्छु। तर कबाट उठ्ने कुनै सामग्रीको तिनवटा नाम भन्नुहोस् एकदम फास्ट।
तिनवटा सामान
सामग्री, औजार, भाँडाकुँडा जे भने पनि हुन्छ, कबाट उठ्ने।
करुवा, कचौरा अनि करौती।
ओ my God, कति फास्ट दिमाग तपाईँको ट्यालेन्ट रहेछ। तपाईँले भन्नु परेको भए के के सोच्नु भएको थियो?
मैले कबाट कलम अनि कपुर अनि करौती।
ओहो, तपाईँ पनि फास्ट हुनुहुन्छ भनेपछि चाहिँ। अब जबाट भन्नुहोस्, जबाट भन्नुहोस् ठाउँको नाम।
जबाट ठाउँको नाम जनकपुर अनि जयपुर अनि के जगडोल भन्ने ठाउँ छ क्या यता।
तिनवटा। त्यो त होइन होला,
कपन
अलिकति झेली भयो है।
होइन होइन, जगडोल भन्ने ठाउँ कपन जगडोल भन्ने छ क्या,
जगदल पनि छ, कतानिर जगदल चाहिँ छ।
ओहो, ओ त्यसको
कपन पर्छ क्या त्यो, यो बुढा नीलकण्ठ नगरपालिकामा पर्छ।
जाजरकोटै थियो है, तर एकदम सम्झिरहेको।
मैले खास गएर पनि त्यसलाई चाहिँ अलिकति जाजरकोट गएर झन् एक महिना बिताएर आएको, झन् त्यही नाम चाहिँ बिर्सेछ क्या।
चिट गर्नु।
रुकुम जाजरकोट
खबाट उठ्ने जनावरको नाम भन्नुहोस्।
खबाट खरायो,
अह अह
के हो?
खसी।
चिट गर्नु पाइँदैन है, तपाईँले भन्नु पाउँदैन।
ए सरी।
पास गर्नुपर्छ कि पास गर्नुपर्छ, नआएपछि पास गर्नुपर्छ, पास गर्दा फेरि गीत गाउनुपर्छ फेरि।
खबाट पास।
पास हो ल, तपाईँले भन्नु, दुइटा आइसक्यो।
खसी अनि के हो,
जनावर त गाह्रै भयो।
सोच्न पाइन्छ।
खोइ के हो खबर अर्को के हो खै,
त्यसको पोलिस तपाईँले लिँदै गर्नु, उहाँले सोध्दै गर्नुहुन्छ। गीत गाउनुहोस् अब एउटा, तपाईँलाई पनिसमेन्ट है त्यो चाहिँ।
ल ठिकै छ।
तपाईँले चाहिँ त्यति बेला सोचिसक्नु भयो मेरो, नत्र तपाईँ पनि पुलिसमा पर्नुहुन्छ।
अब अहिलेको चलेको गीत, तर खासै गीत गाउन आउँदैन। पास गरिदियो बुढी, जे पर्ला पर्ला,
किन दुवैजनाले गीत गाउनु मन छ?
अब के गर्ने।
तपाईँ गीत चाहिँ गाउनु न, उहाँले सोध्दै गर्नु।
तर कस्तो आउँदै आएन क्या मलाई।
तपाईँ गीत गाउँदै गर्नु, जुन गाए पनि हुन्छ।
सालको पाता टपरी उनेर, टपरी उनेर, किन उता फर्केको हे मेरी।
भएन भएन भएन।
भएन।
यो गीत झनै चिट भयो है। अर्को कुनै गीत गाउनु।
कुन गाउँ?
अब म चाहिँ के जनावरको नामै नयाँ गीत पो सोच्नु पर्ने भइसक्यो।
कुन गाउँ? सुन साइली साइली 40 कटे शिरमाला। यो पनि आएन।
यो पनि अलिकति भाका मिलेन क्या।
ल मिलाएर तपाईँले भनिदिनु, तपाईँले गाउनुहुन्छ। ल ठिकै छ, तपाईँको पास भयो।
भाका मिले भए त फेरि हेमन्त राणा भइहाल्थ्यो नि।
यो तपाईँको एउटा बाँकी भएको दर्शकले नै भन्नुहुन्छ कमेन्टमा के बाँकी रहेछ खबाट उठ्ने जनावरको नाम। ल तपाईँको चाहिँ पास भयो, दर्शकलाई पास भयो। यो तपाईँले गीत गाउनुहोस् अब एउटा।
गीत गाउनै पर्ने हो त।
के आयो जनावरको नाम आयो खबाट?
हजुर
होइन,
आएन। ल उसो भए गीत गाउनुहोस्, दर्शकलाई पास।
के गीत गाउने?
छिटोबाट गाइदिउँ ए, एउटा गाइदिउँ न,
के अरे त्यही उसको गीत गाइदिउँ है।
हुन्छ।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजान्छु भन्छु, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन।
छ हौ छ।
यस्तो कहिले भन्नुभएको छ लेखनाथ सरले, मसँग गोजीमा दाम छैन घुमाउन लानु सक्दिनँ भन्नुभएको छ?
त्यो त कहिलेकाहीँ पर्छ है, जस्तै करोडपतिलाई पनि कहिले पैसा हुँदैन।
अब तपाईँहरूले गोजीमा दाम छैन नबाट तपाईँले गीत गाउनुहोस्, के भयो तपाईँको?
नरिसाउ मितिनी नरिसाउ,
कहाँबाट मितिनीको कुरा आयो?
अब भन्नु न, अन्तरिक्ष हो नि त त्यसमा।
होइन, नरिसाउ मितिनी।
पुरा भएको छैन तपाईँको गीत।
मितिनी जिउसम्म भने
ए
ए
नि।
पुरै भन्नु न।
पुरै त आउँदैन।
ल कि ऊबाट भन्नुहोस्, ऊबाट।
के हो अन्ताक्षरी पो खेल्नुपर्ने भयो कि है?
बुबरा
हार हुन्छ है फेरि त्यहाँ ऊबाट गीत आएन भने कसले जित्छ अब बुढाबुढीमा?
उबाट
अब
उकालीमा पछि पछि ओह्रालीमा अघि अघि खै के
कस्तो हो, होबाट, हबाट,
हो हो
हो
हबाट,
हबाट त होबाट भइदियो हुन्थ्यो।
होबाट नि
हो
हो हो हो माले
तारे पनि भइहाल्थ्यो नि। हो
होइन, त्यो त हरियो डाँडा माथि हलो झोक्ने साथी हो हो माले हो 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 माले हो हो।
माथि जाने साथी माले।
हो तारे हो, फेरि हबाटै आयो तपाईँको लागि।
है,
अब चाहिँ कसले हान्ने हो है?
हरियो सुनको
हबाट के गीत छ होला?
सापट्टि माग्नुहुन्छ?
हबाट कति गीत आउँथ्यो होला।
हबाट के आउँछ?
गीतै सोच्नु पर्ने भयो। सोच्नु त
छैन आएन। गीतै गीतै आयो भने त म फेरि अब गायकै बन्थ्यो होला नि त।
छैन।
पास गरिदेऊ कि?
पास आएन।
ल पास गर्नु केही छैन। तपाईँले चाहिँ गीत गाउन कतिको मन लाग्थ्यो लेख्न साथ?
खासै मैले अहिलेसम्म त्यस्तो बाथरुमतिर नि रुमतिर नि होइन बाहिरतिर गीत चाहिँ कहिले पनि गुनगुनाएन। कहिले काहीँ चाहिँ यसो
मान्छेको एउटा इन्ट्रेस्ट हुन्छ नि, यो गर्न चाहिँ मनपर्छ है भन्ने, तपाईँको चाहिँ के छ?
मलाई अहिलेसम्म त्यस्तो खासै छैन, किनकि अहिले चाहिँ मलाई के गर्न मन लागेको छ भने अहिले जति पनि हामी जस्ता होइन होचापुड्काहरू छ तिनीहरूलाई एक ठाउँमा राखेर उनीहरूलाई चाहिँ अब स्वास्थ्य, शिक्षा, रोजगारीको लागि सिपमूलक ट्रेनिङको लागि चाहिँ अहिले हामी जुटिरहेका छौँ। त्यो चाहिँ मेरो इच्छा पनि छ।
त्यो लक्ष्य भयो, रुचि सोधेको हो कि उहाँले।
ठिकै छ, तपाईँले त्यो भन्नुभयो। अलिकति जो होचापुड्का छन् तपाईँलाई हेर्नु भएको छ, अहिले त एकदमै तपाईँ चर्चामा आइराख्नु भएको छ, दर्शकले धेरै माया गर्नुभएको छ, जति होचापुड्काले पनि हेरिराख्नु भएको छ, कसरी हामी तपाईँहरूसँग सहभागी गराउन सकिन्छ होला भन्दा तपाईँले कसरी एड्रेस दिन सक्नुहुन्छ तपाईँलाई भेट्नको लागि चाहिँ?
अब मलाई र मेरो हाम्रो अध्यक्षलाई भेट्नको लागि 9841604013, 9841604013 यो मेरो नम्बर। अध्यक्षको नम्बर पनि भन्छु, 9840186094, 9840186094 यो अध्यक्षको नम्बर हो। उहाँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ तपाईँहरू फोन गर्नुहोला भन्न चाहन्छु।
तपाईँ चाहिँ अस्ति पनि पाल्पाबाट आउनुभएको थियो मुना मगर, तपाईँहरूकै लागि हामीले सोधेका थियौँ, चिन्छौँ भन्नुहुन्थ्यो। यसरी होचापुड्कामा आउनको लागि कसरी अनुरोध गर्नुहुन्छ अनि उहाँलाई भेट्न लागि सजिलो छ है?
अब उहाँले भने जस्तै होइन, अब पहिला त अलिकति सेन्टरमा थियो बा हाम्रो अफिस होइन, अनि त्यसपछि अब त्यहाँ बागबजार जस्तो ठाउँमा अलिकति महँगो, अलिकति होचापुड्काले नि एक दुईजनालाई पनि राख्नुपर्ने भएकोले चाहिँ हामीले अलिकति गोलढुङ्गामा सारेको अफिसलाई चाहिँ अलिकति हामीलाई त्यो आर्थिक अवस्था अलिक कमजोर भएर अब त्यता भए अलिक सरल सस्तो होइन, यता अलिक महँगो भएको कारणले अब हामीलाई धेरै कोठा चाहिने भएको भएर अनि उता सारेको। अब त्यता अलिकति गाह्रो छ होइन, यहाँ त पहिला सजिलो थियो। त्यही पनि अब उहाँले भने जस्तै उहाँ कन्ट्याक्ट नम्बरमा चाहिँ होइन कन्ट्याक्ट गरेर अथवा हाम्रो यो भ्रिकुटी मण्डपभित्र, हाम्रो भ्रिकुटी मण्डपभित्र यो आउँदा आउँदा रिपोर्टर्स क्लब भन्छ होइन, रिपोर्टर्स क्लबबाट अलिक ओह्राएपछि सार्वजनिक शौचालयबाट हाम्रो दलबहादुर दाईको, दलबहादुर कार्की दाई हुनुहुन्छ, उहाँको पसलमा आएर सम्पर्क गर्दाखेरि पनि अलिकति यहाँ आउन सकिन्छ। अस्ति पनि हाम्रो के बहिनी रे कविता होइन
हुन्छ, ल अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्तमा दोस्रोपल्ट पनि भेट्न पाएँ, खुसी लागेको छ होइन। दर्शकहरूले हामीलाई माया गरिदिनु भएको छ। अझै पनि हामी राष्ट्रिय सम्मेलन लागि जुटिरहेछौँ। हामीलाई सहयोग गर्नुहोला, हामीलाई भन्दा पनि होचापुड्का भएका व्यक्तिहरूलाई सहयोग गर्नुहोला। अहिले राष्ट्रिय सम्मेलन हुँदैछ, त्यसको लागि पनि सहयोग गर्नुहोला।
सङ्घ संस्थालाई
अहिले हामीले 5जना भाइ बहिनीले पालेका छौँ, उहाँहरूको लागि पनि सहयोग गर्नुहोला। अब हामी अहिले नेपाल मेडिकल व्यवसाय सङ्घले होचापुड्काहरूको लागि निःशुल्क रूपमा स्वास्थ्य तथा औषधिको चाहिँ व्यवस्था गर्नुभएको छ।
व्यवस्था गरेको
सीताराम रेग्मीज्यूलाई हाम्रो धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
उहाँले गर्दा अहिले होचापुड्काहरूले निःशुल्क रूपमा औषधिहरू स्वास्थ्य चेकजाँच गर्न पाइरहेछ होइन,
धेरै अहिले एकदम सिफारिस लिन आइरहनु भइरहेछ है, एकदम खुसी लागिरहेछ।
खुसी लागेको छ।
यस हामीले चाहिँ अलिकति एउटा उपलब्धि गरेको छौँ।